नमस्कार, बीएड प्रथम वर्षका सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ। कहिलेकाहीँ हामी विगतका कुराहरू, कथाहरू भन्न खोज्छौँ, तर अङ्ग्रेजीमा भन्दाखेरि अलि अप्ठ्यारो पर्छ, होइन त? हो, विगतका कथाहरूलाई जीवन्त बनाउन सही टेन्सको प्रयोग गर्न जान्नु एकदमै जरुरी छ। आजको यो बसाइमा हामी यही कुरालाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। ल, सुरु गरिहालौँ। त्यसो भए हाम्रो मूल प्रश्न नै यही हो कि विगतका घटनाहरू र हाम्रा पुराना बानीहरूलाई अङ्ग्रेजीमा कसरी भन्ने? यो यस्तो प्रश्न हो जहाँ धेरैजना अल्मलिनुहुन्छ, तर चिन्ता नलिनुहोस्। आज हामी past simple, past continuous, used to र वुड हो यी चारवटा शक्तिशाली टुल्सको प्रयोगलाई गहिराईमा गएर बुझ्नेछौँ। अब व्याकरणको नियम मात्रै पढ्दा त कहिलेकाहीँ दिक्क लाग्न सक्छ नि, होइन र? त्यसैले आज हामी यी नियमहरूलाई एउटा साह्रै सुन्दर ऐतिहासिक प्रेमकथाको माध्यमबाट बुझ्नेछौँ, शाहजहान र मुमताजको कथा। हेरौँ है त कसरी व्याकरणले यो कथालाई अझै जीवन्त बनाउँछ। कथाको यो एउटा वाक्यलाई अलि ध्यान दिएर हेरौँ है। यहाँ दुईवटा कामहरू भएको देखिन्छ। एउटा हो वाज फाइटिङ र अर्को फेल इल। दुवै विगतकै घटना हुन्, तर के यिनीहरूको भूमिका एउटै हो त? अह, यहाँ एउटा सानो तर महत्त्वपूर्ण फरक छ। एउटा कामले कथाको पृष्ठभूमि अर्थात् सिन सेट गरिरहेको छ भने अर्कोले चाहिँ कथालाई अगाडि बढाउने मुख्य घटनालाई देखाइरहेको छ। हो, यहीँबाट सुरु हुन्छ हाम्रो आजको मुख्य सिकाइ। कथामा दृश्य सेट गर्ने काम, ब्याकग्राउन्ड एक्सन र कथालाई अगाडि बढाउने मुख्य घटना, मेन इभेन्ट बीचको फरक। आउनुहोस् अब यी दुईलाई कसरी छुट्याउने भनेर सिकौँ। पास्ट कन्टिन्युअस टेन्सलाई थाहा छ, फिल्मको ब्याकग्राउन्ड म्युजिक जस्तै सम्झिनुहोस् न। यसले मुख्य घटनाको लागि माहौल बनाउँछ, तर यो आफैमा मुख्य घटना चाहिँ होइन। यसले विगतमा के भइरहेको थियो भनेर त्यो दृश्यको पृष्ठभूमि तयार गर्छ। जस्तै यो उदाहरण हेर्नुहोस् त, Rain was falling steadily on the city streets. यहाँ पानी पर्नु कथाको मेन इभेन्ट होइन, यो त केवल एउटा पृष्ठभूमि हो, एउटा सिन हो। अब यो पानी परिरहेको दृश्यमा सायद एउटा गाडी रोकियो वा कोही दौडियो हो, त्यो चाहिँ मेन इभेन्ट हुन सक्छ। अब पालो आयो पास्ट सिम्पलको। यदि पास्ट कन्टिन्युअस पृष्ठभूमि हो भने पास्ट सिम्पल चाहिँ एक्सन हो। कथालाई अगाडि बढाउने काम यसले गर्छ। यसले त्यसपछि के भयो भन्ने प्रश्नको जवाफ दिन्छ। कथाका मुख्य घटनाहरू, एकपछि अर्को हुँदै जाने कामहरू प्राय पास्ट सिम्पलमा नै हुन्छन्। उदाहरणको लागि सङ्गीतकारहरूले गाए र फूलहरू फाले। यहाँ हेर्नुहोस् त, गाउने र फाल्ने कामहरू एकपछि अर्को पूरा भएका मुख्य घटनाहरू हुन्। यसले कथालाई अगाडि बढाउँछ। र यहीँनिर छ कथा सुनाउने असली जादु। यी दुई टेन्सेस प्राय सँगसँगै आउँछन्। यो स्लाइडमा हेर्नुहोस् त, एउटा लामो चलिरहेको काम पास्ट कन्टिन्युसलाई एउटा छोटो अकस्मात भएको घटना पास्ट सिम्पलले बीचमा काटिरहेको छ। जस्तै उनी लडिरहेका थिए, वाज फाइटिङ, यो लामो समयदेखि चलिरहेको काम भयो। अनि उनी बिरामी परिन्, फेल इल, यो छोटो घटनाले त्यो लामो कामलाई इन्टरप्ट गर्यो। हो, यही संयोजनले कथालाई एकदमै रोचक बनाउँछ। ल, अब एउटा घटनाबाट अलिकति फरक विषयतिर लागौँ, विगतका बानीहरूतिर। विगतमा नियमित रूपमा हुने तर अहिले नहुने काम वा अवस्थाहरूलाई चाहिँ कसरी भन्ने होला? हो, यसको लागि युज टुको प्रयोग हुन्छ। युज टुको संरचना एकदमै सरल छ। युज टु पछाडि भर्बको बेस फर्म लगाउने। तर यसको सबैभन्दा महत्त्वपूर्ण अर्थ के हो भने विगतमा हुन्थ्यो तर अहिले हुँदैन। यसले विगतका बानी यानि एक्सन्स र अवस्थाहरू यानि स्टेट्स दुवैलाई जनाउँछ जुन अहिले परिवर्तन भइसकेका छन्। यहाँ दुईवटा उदाहरण छन्, राम्ररी हेरौँ है। पहिलो, She even used to go with him into battle. यहाँ गो एउटा एक्सन भर्ब हो, यो हामीले गर्ने काम हो। अब दोस्रो हेर्नुहोस्, Jackie used to have 3 rabbits. यहाँ have एउटा स्टेट भर्ब हो, यो गर्ने काम होइन, यो त एउटा अवस्था वा कन्डिसन मात्र हो। युज्ड टुको राम्रो पक्ष के हो भने यसले यी दुवै प्रकारका भर्बसँग काम गर्छ। अब युज्ड टु जस्तै विगतको बानी बताउने अर्को शब्द पनि छ, त्यो हो वुड। तर यी दुई बीच एउटा एकदमै महत्त्वपूर्ण भिन्नता छ। यो भिन्नता बुझ्नु त झनै जरुरी छ। यो स्लाइडले सबैभन्दा महत्त्वपूर्ण नियमलाई एकदम सरल तरिकाले देखाउँछ। वुडको प्रयोग विगतको बानी बताउन गर्न त सकिन्छ, तर त्यो बानी एक्सन वा काम हुनैपर्छ, जस्तै दौडनु, खेल्नु, जानु। तर यदि त्यो स्टेट वा अवस्था हो, जस्तै मन पराउनु, घर हुनु, त्यस्तोमा वुडको प्रयोग गर्न मिल्दैन। एक्सनलाई यस, स्टेटलाई नो, यति सम्झे पुग्छ। जस्तै Mumtaz would always travel with him.
यहाँ ट्राभल गर्नु एउटा स्पष्ट एक्सन हो, त्यसैले वुडको प्रयोग यहाँ एकदम सही छ। र एउटा कुरा याद राखौँ है, एक्सनको लागि हामी युज टु पनि प्रयोग गर्न सक्छौँ। त्यसैले Mumtaz used to always travel with him भन्नु पनि सही नै हुन्छ। र यो स्लाइड, यसले हामीलाई सबैभन्दा ठूलो गल्ती गर्नबाट बचाउँछ। लभ, have, live जस्ता अवस्था जनाउने स्टेट भर्बसँग वुडको प्रयोग कहिले पनि नगर्नुहोला। I used to love dance music, यो सही छ, तर I would love dance music, यो एकदमै गलत हो। यो नियमलाई चाहिँ राम्रोसँग दिमागमा राख्नुपर्छ, किनकि यो एकदमै कमन गल्ती हो। ल, अब अन्त्यतिर केही अरू महत्त्वपूर्ण नियमहरू र हामीले गर्ने सामान्य गल्तीहरूलाई हेरौँ। यसले हाम्रो बुझाइलाई अझै पक्का बनाउनेछ। एउटा महत्त्वपूर्ण टिप, पास्ट कन्टिन्युअसले त्यो बेला चलिरहेको काम जनाउँछ, सधैँ हुने बानी होइन। त्यसैले हरेक गर्मीमा मेरा बाजे बजी आउनुहुन्थ्यो भन्दा past simple they came to stay वा used to they used to come प्रयोग गर्नु ठिक हुन्छ, तर past continuous they were coming चाहिँ होइन। अर्को नियम के हो भने यदि कुनै काम विगतमा कति पटक भयो भनेर निश्चित सङ्ख्या नै दिएको छ भने त्यहाँ पास्ट सिम्पल नै प्रयोग गर्नुपर्छ। जस्तै I read 6 books last month. तर यदि सामान्य बानीको कुरा मात्रै हो भने I used to read a lot when I was a child भन्न सकिन्छ। र एउटा व्यावहारिक सल्लाह है, यदि कहिले कुन टेन्स प्रयोग गर्ने भनेर दुविधा भयो भने पास्ट सिम्पल प्रयोग गर्नु प्राय सुरक्षित र सही हुन्छ। यो विगतका घटना बताउने सबैभन्दा सामान्य र भरपर्दो तरिका हो। ल, आज सिकेका चारवटा टुल्सको सारांश फेरि एकपटक हेरौँ। पास्ट कन्टिन्युअस कथाको पृष्ठभूमि वा सिन बनाउन, पास्ट सिम्पल मुख्य घटना बताउन, कथालाई अगाडि बढाउन, युज टु विगतका बानी र अवस्थाहरू दुवैको लागि एक्सन्स प्लस स्टेज, र वुड केवल विगतका बानीहरूको लागि, त्यो पनि एक्सन्स मात्रै। अन्त्यमा एउटा प्रश्नको साथ यो प्रस्तुतिलाई टुङ्ग्याउँ। आफ्नो बाल्यकाल सम्झनुहोस् त, त्यहाँ यस्तो कुन अवस्था थियो जसलाई बताउन युज टु प्रयोग गर्न सकिन्छ? जस्तै I used to live in a small house. र त्यस्तो कुन रमाइलो काम वा बानी थियो जसलाई बताउन वुड प्रयोग गर्न सकिन्छ? जस्तै I would play marbles all day. एकछिन सोच्नुहोस् र अभ्यास गर्नुहोस्। यसले आजको सिकाइलाई साँच्चै बलियो बनाउनेछ। धन्यवाद।